इन्द्रे, तर यति जाबो कुरा भन्नलाई मलाई एकान्तमा ल्याउनु पर्छ त?
तिम्रो लागि यो कुरा यति जाबो होला, तर मेरो लागि धेरै ठुलो कुरा हो पूजा, किनकि म बसन्तेसँग चाँडोभन्दा चाँडो जसरी पनि बदला लिनु छ र मलाई विश्वास छ तिमीले चाँडोभन्दा चाँडो उसलाई आफ्नो जालमा पार्नेछौ।
ए ढुक्क बन न, एउटै कुरा कति पटक गरेको के तिमीले?
ठिक छ, अनि मैले तिमीलाई हिजो बिहोस हुने औषधि दिएको सुरक्षित ठाउँमा त राखेकी छौ नि?
चिन्ता नगर, मैले सुरक्षित राखेकी छु।
बसन्ते काममा आएपछि।
नमस्कार दर्शकवृन्द, सहरीया बुहारी सिरियलको रिभ्यू र रियाक्सन आजको यस भिडियोमा हामी गर्नेछौँ। हो दर्शकवृन्द, बसन्ते कामबाट फर्किसकेका छन् भने यतातिर इन्द्रे र पूजाले एकदमै ठुलो जाल बुनिरहेका छन्। दर्शकवृन्द, अब भने यिनीहरूले बसन्ते र उनीहरूलाई फसाउने देखिएको छ है। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् आजको यस भिडियोलाई सँगसँगै हेरौँ। अनि दर्शकवृन्द, तपाईँहरूमध्ये कतिजना सहरीया बुहारी सिरियलको नयाँ भागको पर्खाइमा हुनुहुन्छ, कमेन्ट गर्नुहोला है। आउनुहोस् हेर्दै जाउँ है।
त्यसैले तिमी अबदेखि कहिलेकाहीँ मसँग भेट गर्न मन लाग्यो भने अनि मेरो चाहिँ निहार्सो लाग्यो भने उहीँ गएर मजाले भेट्न सक्छौ। अब त तिमी खुसी?
खै के खुसी भन्ने के दुखी भन्ने।
भयो, अब धेरै कुरा नगर, खुरुक्क हिँड घरतिर।
तँ त बारीमा मकै भाट्न आथिस् अरे त, फेरि किन यो ढिक सफा गर्दैछेस्?
मकै अलि हरियो रहेछ, त्यसैले यसो यो ढिक सफा गरौँ कि भनेर। अनि खाना पाक्यो त?
अँ पाक्यो। बरु एउटा कुराले मलाई लास्टै टेन्सन बनायो के राधा।
कस्तो कुराले?
खै कस्तो कुराले भनौँ, हेर्न शिशिरले हिजो आज आमासँग पनि किचकिच गर्न थालेको रहेछ। के भएको होला त त्यसलाई?
कस्तो कुरामा किचकिच गर्नु भएको रहेछ र?
विदेश जानु पर्यो भनेर आमालाई 7-8 लाख रुपियाँ खोजिदिनु भनेर भनेको छ अरे।
छ्या, शिशिर बाबुलाई हिजो आज कसले उचालेको होला त यसरी? अब त्यत्रो पैसा बिचारी आमाले कहाँबाट खोजिदिनुहुन्थ्यो र?
बल्ल बल्ल हाम्रो घरमा खुसी आउन आँटेको बेलामा फेरि यो शिशिरको कारणले कलह मच्चिने भयो। बिचरी आमा, शिशिरले मलाई यस्तो कुरो भन्यो भनेर मसँग धुरु धुरु रुनु भएको थियो।
बरु यसो गरौँ बुढो, अब शिशिर बाबुको बिहे गरिदिउँ, त्यसपछि जे जे गर्नुपर्ने हो उनकै श्रीमतीले गर्छे।
खै के गर्ने के गर्ने, मैले त केही सोच्न सकेको छैन राधा।
तपाईँले केही सोच्नु पर्दैन, अब एक न एकचोटि शिशिर बाबुको हामीले बिहे गरिदिनै पर्छ क्यारे। त्यसले
दर्शकवृन्द, राधाको कुरा पनि सही नै हो है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु है।
छिट्टै बिहा गरिदिउँ र उम्केर बसौँ, अनि आनन्दै हुन्छ। नत्र सधैँभरि घरमा यसरी अशान्ति मचाएर के गर्ने हो र?
भन्ने बित्तिकै उसले बिहे गर्न मान्न पनि त पर्यो नि। आमाले पहिले तैँले बिहे गर त्यसपछि विदेश जालास् भनेर भन्नुभएकै त रहेछ नि। तर उसले पहिला म विदेश जान्छु अनि आएर बल्ल बिहे गर्छु भनेर भनेको छ अरे।
जे जे गर्न मन लाग्छ गरौँ, तपाईँ हामी चुप्प लागेर बसौँ। अनि आमालाई पनि चुप्प लागेर बस्नु भन्नुहोस्, बेकारमा टेन्सन दिन जानेका।
त्यही त भन्छु नि मैले पनि। भयो छोडिदे अब यो कुरा, बरु हिँड घरतिर, भोक पनि लाग्यो होला तँलाई।
ल ल, तपाईँ घर गएर आमालाई खाना खान दिँदै गर्नुहोस्, म अलिअलि यो ढिक सफा गरेर आउँछु।
हुन्छ छिट्टै आइज है, म नि गएँ।
दर्शकवृन्द, यता भने यी बाबुलाई तिजको रौनक लागिरहेको छ है, हेर्दै जाउँ।
तपाईँलाई छोरा मान्छे भएर पनि खुब तिज लाग्छ है।
अनि के गर्ने त? छोरी मान्छेको तिजमा हामी छोरा मान्छे रमाउन मिल्दैन र?
त्यो त मलाई के थाहा, खै त बसन्ते अझै आएन त।
आउला नि, हिजो मसँग भोलि अबेला अबेला भए पनि आउँछु भनेको थियो क्यारे।
त्यो आउला र जुठा भाँडा माझ्ला भनेर यत्तिकै राखे।
यस बेलासम्म त्यो नआएपछि अहिले फेरि पूजालाई मान्न लागेकी छु।
भयो नि त, आज एक दिनलाई यताउता गरेर टार, भोलिबाट त बसन्ते आइहाल्छ नि।
खै के हो के, मलाई त बरु त्यो काममा आउँदैन कि जस्तो लाग्छ।
किन नआउने हो र? अझ हिजो उसलाई भेटेर मैले 2000 तलब बढाइदिन्छु भनेको छु, त्यसैले जसरी पनि आउँछ त्यो।
अनि हिजो तपाईँले मसित पूजालाई सहर पठाइदिउँ भन्नुभएको थियो त, पूजासित यो कुरा सल्लाह गर्नुभयो त?
पूजालाई सहर पठाएपछि फेरि त एक्लै होलिस् नि त, त्यसैले मैले त अहिले तत्कालको लागि नपठाउने विचार गरेँ। उता भाइले पनि केही भनेको छैन अहिलेसम्म यो बारेमा।
ठिक छ नि त, तर बसन्ते काममा आएपछि उसलाई पूजासित पहिला जस्तो शङ्का गर्ने काम चाहिँ बन्द गर्नुहोस् है। फेरि पूजा र बसन्ते एकैचोटि दुवैजना हिँड्दैलान् र हामीलाई काममा यहाँ आपत पर्ला नि।
आपत पर्ला भनेर आफ्नो इज्जत दाउमा राखेर चुप्प लाएर बस्नु भएन क्यारे? बेला बेलामा उनीहरूको
दर्शकवृन्द, कुरो त सही नै गर्छन् नै यी बाबैले, हेर्दै जाउँ है।
निगरानी त गर्नै पर्यो नि। उमेर पुगेका केटाकेटी हुन्, फेरि हाम्रो इज्जतमा दाग लगाउलान् भनेर सोच्नु पनि त पर्यो नि।
त्यति धेरै पढे लेखेकी हाम्री पूजालाई यस्तो नराम्रो सोचेर बेकारमा तपाईँले पापको भारी किन बोक्नुहुन्छ?
जवानीले त पढे लेखेको भन्दैन होला नि त, त्यसैले यस्ता कुरामा जेसुकै गरून् भनेर हामी चुप्प लाएर बस्नु हुँदैन के?
लौ लौ, मैले त के भनौँ र, तर पहिला जस्तो बसन्तेलाई दबाबमा दिएर काममा राख्न हुँदैन है अब।
ल ल, पहिला उसलाई त काममा आउन देऊ न, बरु भित्र गएर पूजालाई भाँडा माझ्न सहयोग गर न, उसलाई एक्लै गाह्रो होला नि। जाऊ जाऊ भित्र, उसलाई सहयोग गर।
होइन, धने सधैँ मभन्दा अगाडि आएर यही कुरेर बस्थ्यो, तर आज मलाई नपर्खेर यत्तिकै गयो कि के हो? कि उसलाई केही अप्ठ्यारो परेर त होइन आज कलेज नआएको?
छ्या, तपाईँ त कस्तो होला के?
ल कस्तो लाग्यो र तिमीलाई? सधैँ कलेज जाँदा देखिरहेकी छौ त।
अनि मान्छेलाई यसरी तर्साउनु हुन्छ त?
सरी न त, खासमा आज म किन लुकेको तिमीलाई थाहा छ?
किन आउनु? त्यही मलाई तर्साउनु त होला नि।
तर्साउन होइन रिमा, खासमा तिमी र म सधैँ यही ठाउँमा भेटेर कलेज जान्छौँ। तर आज तिमीले यो ठाउँमा मलाई नदेख्दा तिमीबाट कस्तो रियाक्सन आउँछ भनेर हेर्न चाहेको थिएँ मैले।
कस्तो रियाक्सन देख्नुभयो त?
मायालु खालको अनि प्यारी।
यहाँ नकराउनुहोस्, मान्छेलाई यहाँ टेन्सन भएको छ।
कस्तो टेन्सन हो र?
बसन्ते दाई फेरि आज त्यही नर्क जस्तो ठाउँमा काम गर्न जाँदै हुनुहुन्छ धने।
अनि तिमीले नजानु, बरु अन्त्य ठाउँमा काम खोज्नु भनेनौ?
भनेको हो नि भन्न त, तर मान्दै मान्नुहुन्न।
नमाने के गर्न सकिन्छ र रिमा? छोरा मान्छे भएपछि घर परिवारको खुसी खोज्दै जाँदा यस्तै हो, चिन्ता नगर। म पनि भोलि कसैको अधीनमा नोकरी गर्न थालेपछि यस्तै भोग्नुपर्छ क्यारे। त्यही भएर चिन्ता गर्नुहुन्न के, छोरा मान्छे भएपछि जिउँदै नर्क जानुपर्छ भन्ने सुनेकी छैनौ र?
हो दर्शकवृन्द, सही सही।
बरु हिँड, गफ गर्दै जाउँ, फेरि ढिला हुन्छ।
हस्, हिँड्नुहोस् न त।
शिशिर, त मसित किन रिसाएकोस् भन् त?
ए, म रिसाएको छैन के?
सधैँभरि यसरी रिसाउने बानी गरिस् भने तैँले जिन्दगीमा कुकुरले नपाएको दुःख पाउँछस् नि फेरि। त्यसैले रिसाउने बानीलाई अलि सम्हाल्ने गर। अनि आमासित त तैँले 7-8 लाख जति पैसा चाहियो, अब म विदेश जान्छु भनेको रहेछस् त।
अँ, भनेको थिएँ। सधैँ गाउँमा हल्लिएर पो के गर्नु त?
अनि आमाले त्यत्रो पैसा तँलाई कहाँबाट ल्याएर दिनुहुन्छ भन् त? हेर त, आमा अहिले गाउँतिर गएर कसैसँग ऋण माग्नु भयो भने पनि हाम्रो आमालाई कसैले पत्याउँदैनन्। अनि तैँले एक्कासी आमासित त्यत्रो पैसा चाहियो भन्दैमा आमाले दिन त सक्नुहुन्न नि। हेर शिशिर, मैले भनेको मान्छस् भने अब यस्ता यस्ता कुरा गरेर घरमा कहिल्यै झगडा नगरेस्। बरु तँलाई पैसा चाहिएको हो भने, केही अप्ठ्यारो पर्यो भने पल्लो गाउँसम्म आएस्, तेरा मैले अप्ठ्याराहरूलाई टार्ने कोसिस गर्नेछु। तर घरमा कलह मचाएर यसरी अशान्ति ल्याउने काम चाहिँ नगरेस् शिशिर। अब यसरी टल्ल परेर नहेर, बरु तेरो मनमा जे जे कुरा छन् सबै मसित भन्। हेर त, म आज काममा जाँदैछु, काममा गएर घरमा यस्तै कलह मचिएको अनि रात दिन घर झगडा सम्झिन थालेँ भने मैले काम गरेको अर्थ के हुन्छ भन् त? काम गर्ने जाँगर पनि त हुँदैन नि। अर्काकोमा काम गर्न बसिसकेपछि मान्छेको जातलाई प्यारो लाग्ने भनेको काम हो, तर मान्छे त होइन नि। यदि उनीहरूलाई काम प्यारो लागेन भने मैले घरमा यस्तो यस्तो छ भनेर सम्झिँदै त्यहाँ टेन्सन लिएर बस्न थालेँ भने उनीहरूले त मलाई कामबाट निकाल्न सक्छन्। अनि तिमीहरूलाई राम्रो होला, तिमीहरूलाई खुसी दिन पाम्ला भनेर म अर्काकोमा काम गर्न जाँदैछु भने तिमीहरूले यहाँ यसरी अशान्ति मचाएर बस्दाखेरि मैले अर्काको ठाउँमा गएर काम गरेको के अर्थ हुन्छ
दर्शकवृन्द, बिचरा बसन्तेले कस्तो मजाले आफ्ना भावनाहरू पोख्दैछन् है, हेर्दै जाउँ है।
भन् त?
ल ल दाइ, तपाईँ राम्रोसँग जानुहोला, घरतिरको चिन्ता केही गर्न पर्दैन।
हुन्छ त शिशिर, अब यो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। अब यो घरमा कसरी खुसी ल्याउन सक्छु भनेर धेरै सोच्ने गरेस् तैँले, अनि यो घर परिवारलाई कसरी मिलाएर लैजान सक्छु भन्ने कुरा तेरो जिम्मामा छोडेर जाँदैछु म। बाँकी तँलाई केही कुराको अप्ठ्यारो पर्यो भने मलाई पल्लो गाउँसम्म भेट्न आएस्, तर पनि म 15-15 दिनमा एक दिनको बिदा मिलाएर घर आउने कोसिस गर्नेछु।
चिन्ता नगर्नुहोस्, तपाईँ जानुहोस्, ढिला होला फेरि उता कराउलान् तपाईँलाई।
हुन्छ त म गएँ। घरमा सबैलाई सम्झाइ बुझाइ गरेर राख्नु, कसैसित झगडा नगर्नु। अर्को पटक म फर्केर आउँदाखेरि यसपालि जस्तै यो घर लथालिङ्ग भएको देख्न नपरोस्।
हस् दाइ,
ल ल बस है त।
हस्।
आमा म गएँ है,
ल ल जा,
अब कहिले आउँछस् त?
अब छिट्टै बिदा मिल्यो भने छिट्टै आउँछु।
हुन्छ जान त, थोरै खाना खाएर गएको भए हुन्थ्यो।
खाना अब मैले उतै गएर खान्छु, तर अबदेखि यो घरमा कहिल्यै पनि कलह नमचियोस् है। अहिले म यहाँबाट जाँदाखेरि जस्तो तपाईँहरूलाई खुसी देखेको छु नि, अर्को पटक फेरि आउँदाखेरि पनि तपाईँहरूलाई यस्तै खुसी देख्न
दर्शकवृन्द, साँच्चै नै बसन्ते एकदमै क्षमतावान छन् है, आफ्नो परिवारलाई एकदमै मिलाएर राखेका थिए नि होइन र? हेर्दै जाउँ है।
पाऊँ, कहिल्यै यो घरमा झगडा नहोस्। अनि शिशिरले पनि सानोतिनो कुरालाई लिएर यो घरमा झगडा गरेर पुरै घर परिवारलाई लथालिङ्ग पार्ने काम कहिल्यै नगरेस्। मैले राधा भाउजूलाई बाटातिर भेटेँ भने उहाँलाई पनि राम्रोसित सम्झाउँछु। बस तपाईँहरूले यति कुरा बुझ्नु होला कि म अर्को पटक आउँदाखेरि यो घरमा तपाईँहरू आज जति खुसी हुनुभएको छ अनि जति मैले खुसी देखेको छु नि त्यत्तिकै खुसी हुनुहोला है। शिशिर, तैँले मेरो कुरा बुझिस् नि?
अँ बुझेँ दाइ।
ल ल जाने भए जा न त, ढिला नगर तैँले।
हस् त, अब यो घरको खुसीको चाबी भनेको तपाईँहरू सबैको हातमा छ। अब तपाईँहरूले यति सम्झिनु होला कि यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर। तपाईँहरू आफू आफूले यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर सम्झिनु भयो भने साँच्चै यो घरमा सधैँभरि खुसियाली छाउनेछ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर बस्नु होला है। हुन्छ त, अहिलेलाई म गएँ।
आमा जानुहोस् त, भात पस्किनुहोस्, म राधा भाउजूलाई बोलाएर आउँछु। राधा भाउजू, तपाईँलाई भोक लागेन र?
अब लाग्न थाले बाबु। अनि तपाईँहरूले खानुभयो त?
हामी त तपाईँलाई पर्खेर बसेका। आउनुहोस् जाऊँ अब घर, खाना खाएर आएर बाढीको ढिक सफा गरौँला सबैजना मिलेर।
हस् बाबु। अनि बसन्ते त काममा जानु भएको छैन होला नि?
अँ भर्खरै जानुभयो भाउजू।
ला हो र, सायद बसन्ते बाबु काममा जाने बेलामा म घर नभएको कारणले रिसाउनु भयो होला है।
किन रिसाउने हो र? बरु जाँदाखेरि तपाईँलाई एउटा सन्देश छोडेर जानुभएको छ।
कस्तो सन्देश बाबु?
अब हाम्रो घरको खुसीको चाबी तपाईँको हातमा छ रे, त्यसैले अबदेखि हामी सबैले तपाईँले भनेको मान्ने रे।
घरको मुली मान्छे भनेको त आमा हो नि बाबु, त्यसैले अब मैले भनेको होइन, आमाले भनेको सबैजनाले मान्नुपर्छ।
तपाईँ पनि हाम्रो घरको एउटा आमा जस्तै हो नि भाउजू, त्यसैले तपाईँले भनेको कुरा पनि हामीले मान्न पर्यो नि। ए यस्ता कुरा त घरमै गएर गरे पनि हुन्छ, आउनुहोस् जाम। आमालाई भात पस्किन लगाएर म तपाईँलाई बोलाउन आएको, भात त सेलाइसक्यो होला।
हुन्छ, अब खानासाना खाएर आएर यसो ढिक सफा गरौँला। अब ढिक सफा नगर्ने हो भने मुसाले ढुट्टो पार्छ मकैहरू। ल ल बाबु, हिँड्नुहोस् न त।
ए
दर्शकवृन्द, यता बसन्ते कामतिर लागिसकेका छन् है। अब इन्द्रले पनि भेटे। अब यिनीहरू बिचमा कस्तो वार्तालाप हुन्छ त हेरौँ है।
बसन्ते, तपाईँ काममा फर्किनु भयो?
अँ फर्केँ, के गर्नु, हिजो साउ आएर लास्टै कर गरे, त्यसपछि फर्किन त पर्यो नि।
त्यही त, तपाईँलाई कामबाट निकालेको थाहा पाएपछि ती पाजी बुढालाई मैले कम त सम्झाएको हुँ। नभन्दै हिजो लुरुक्क परेर घरमै बोलाउन गएका रहेछन् होइन?
अँ, घरमै गएका थिए।
ठिक छ, अब ढुक्क भएर काम गर्नुहोस्, केही कुराको चिन्ता लिनु पर्दैन। बरु केही तलमाथि भयो भने मलाई तुरुन्तै भन्नुहोला। त्यसपछि ती बुढाको कसरी सेकी झार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तैँले त मलाई यसरी हौसला दिन्छस् नि, तर अझै पनि मलाई पूजाको डरले गर्दाखेरि काममा फर्किनै मन लागेको छैन।
पूजाको डरले भन्नाले?
त्यही के, अस्ति मसित पूजाले बिहे गरौँ भन्दाखेरि म कामबाट निकालिनु परेको थियो। फेरि पनि म त्यहाँ गएपछि पूजाले त्यस्तै हरकत गराउन थाली भने त बर्बाद हुँदिनँ म, अनि फेरि कामबाट निकालिनु पर्दैन। त्यसैले मलाई लाग्छ फेरि त्यहाँ काममा फर्केर गएर म लामो समयसम्म टिक्न सक्दिनँ होला इन्द्रे।
बसन्ते, खासमा पूजाले तपाईँलाई धेरै माया गर्ने रहेछ। तपाईँले काम छोडेर गएपछि ऊ कम त तनावमा छे।
ए, हावा कुरा नगर। यस्तो एउटा अर्काको घरमा काम गर्ने हली जस्तो मान्छेलाई त्यति धेरै धन सम्पत्ति भएको मान्छेले माया गरेर के पाउँछ भन त?
माया,
दर्शकवृन्द, बसन्तेको कुरा चाहिँ एकदमै 100% राइट छ है। इन्द्रले जतिसुकै ठुलो जालमा पार्न खोज्दै गर्दा पनि बसन्तेले चाहिँ जहिले उछिनेर कुरा गर्छन्। हेर्दै जाउँ है।
धन सम्पत्ति, जात भात केही हेरिँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
बरु आकाश खसोस्, धरती भासियोस्, तर पूजा जस्तो मान्छेसित मैले माया प्रेम गरेर आफ्नो जिन्दगी बर्बाद गराउन चाहन्न।
ठिक छ, त्यो तपाईँको विचार हो, तर कसैले कसैलाई एकोहोरो प्रेम गर्न त पाउँछ होला नि।
अँ, पाउँछ त्यो त, तर अबदेखि सकेसम्म पूजा मसित नजिक भएर नबोले हुन्थ्यो, बस मेरो चाहना यति छ।
एउटै घरमा भएपछि अलिअलि हाँसी मजाक गर्दा त्यसलाई नजिक भएको भनिँदैन बसन्ते।
तैँले र मैले भनेर भएन के रे, तर पूजाको ठुलबा लास्टै शङ्कालु छन्।
चिन्ता नगर्नुहोस्, अब तपाईँलाई पहिला जस्तै शङ्काको नजरले हेर्ने छैनन्। अब मैले राम्रोसँग सम्झाएको छु ती अबुझ बुढालाई।
हुन्छ त इन्द्रे, अहिले म जान्छु है।
हुन्छ जानुस्, तर केही कुराको चिन्ता नगरी आफ्नो काम गर्नुहोस्। केही तलमाथि भयो भने मलाई तुरुन्तै फोन गर्नुहोला, म उत्तिखेरै आउँछु।
हस्, हुन्छ।
हेलो।
पूजा, तिमी छिट्टो मूल बाटोसम्म जाऊ त।
ल किन नि फेरि?
हाम्रो शिकार काल खोज्दै हामीतिर आउँदैछ, त्यसैले त्यसलाई मिठा मिठा खानेकुरा बाटोभरि राखिदिनु परेन? त्यसपछि उसले हामीले राखिदिएको मिठा मिठा खानेकुरा खाँदै हाम्रो पासोसम्म पुग्छ नि त।
ह्या, यसरी घुमाएर कुरा नगर के, सिधा सिधा कुरा गर न।
बसन्ते आउँदैछ, अब केही बेरमा तल मूल बाटोसम्म आइपुग्छ होला। अब तिमी छिट्टै त्यहाँ गएर उसलाई कुरे जस्तै गर, अनि बसन्ते आएपछि तिमीले यति कुरा भन कि तिमी आउँछौ कि भनेर बिहानदेखि यहाँ कुरेर बसेको छु भनेर। यति भनेपछि उसको मन हल्का तिमीतिर निरीह हुनेछ। त्यसपछि हाम्रो प्लान अनुसार अगाडि बढौला।
भनेपछि अब म तुरुन्तै मूल बाटोमा गएर बसन्तेलाई कुर्न पर्यो होइन त?
अँ, त्यही हो।
ह्या, सक्दिनँ, फेरि ठुलो बुवा र ठुली आमाले कहाँ गए भनेर मलाई कराउनुहुन्छ।
पूजा, तिमीले मसँग 2-2 लाख रुपियाँ लिएकी छौ। जबसम्म काम बन्दैन तबसम्म मैले जे जे
दर्शकवृन्द, इन्द्रे हेर्दाखेरि मात्र यस्तै खतरा छ है। हेर त डायलग इन्द्रेको।
भन्छ त्यही त्यही मान्नुपर्छ तिमीले, बुझ्यौ?
अँ बुझे बुझे, ल ल अहिले फोन राख, म मूल बाटोमा गएर बसन्तेलाई कुरेर बस्छु।
बल्ल लाइनमा आयो होइन? ल ल, फोन राखेर छिट्टो जाऊ।
ए, तैँले पनि खाना खाइसकिस्?
अँ खाएँ दाइ।
अनि राधालाई पनि खाना भनेको हुन्थ्यो नि।
अँ भनेको हो मैले, त्यसैले पस्किँदै हुनुहुन्छ।
हेर त शिशिर, हिजोबाट हाम्रो घरमा कति धेरै खुसी छाएको छ। यो खुसीलाई हामी सबैजना मिलेर जोगाउनु पर्छ, बुझिस् नि?
अँ बुझेँ दाइ, तर हाम्रो राधा भाउजूमा एक्कासी यो परिवर्तन कसरी आएको होला त? म त छक्क परेको छु।
सुस्त बोल कि खासमा राधा यहाँबाट माइत जाने बित्तिकै बाउले नराम्रोसँग गाली गरेर पठाएछन्।
अनि धेरै सम्झाएका थिए अरे, त्यही भएर राधामा यति धेरै परिवर्तन आएको।
अनि तपाईँलाई यस्तो कुरा कसरी थाहा भयो त?
मलाई हिजो मकैबारीमा जाँदा राधाले सबै कुरा भनेकी थिए।
भनेपछि हाम्रो राधा भाउजूको दिमागमा माइतको बाले नराम्रोसित ढ्याङ्ग्रो बजाइदिएछन् होइन त?
छ्या, सुस्त बोल्न। अहिले फेरि सुन्यो भने यति कुरा पनि भाइलाई लाउँदो रहेछ भनेर यही कुरामा लफडा हुन्छ कि फेरि।
ठिक छ नि त। अनि मैले के गरौँ दाइ, सधैँभरि यसरी गाउँमा हल्लिएर बसेर त भएन नि।
दुई चार दिन चुप्प लाएर बस, त्यसपछि के गर्ने ठन्डा दिमागले सोचौँला।
2-4 दिन भन्दा भन्दै फेरि यत्तिकै हुने हो कि?
खासमा तेरो सोच के छ यति भन्न पहिला।
म त सकेसम्म राम्रो देशमा जान पाए हुन्थ्यो भनेको हुँ के रे।
राम्रो देश जानको लागि अहिले हामीसँग आर्थिक अभाव छ, त्यही पनि कतै मेसो मिल्यो भने बुझौँला नि, चिन्ता नगर।
त्यसो हो भने पासपोर्ट त बनाएर राखौँ न, हुन्न र?
ठिक छ, पासपोर्ट बनाएर राख्दैमा केही फरक पर्दैन। दुई चार दिनपछि जालास् नि त पासपोर्ट बनाउन, हुँदैन?
हुन्छ दाइ, बरु घरमा पैसा छैन भने 2-4 दिनपछि बसन्त दाइसँग मागेर जाम्ला, तर पासपोर्ट चाहिँ जसरी भए पनि बनाउन पर्यो।
ठिक छ, अबदेखि यस्तो सानोतिनो कुरालाई लिएर घरमा रिसाउने र ठुस्ने काम नगर है। बरु जा भित्र, आमालाई सहयोग गर, राधाले खाना खाँदै होली।
हस्।
बसन्ते,
दर्शकवृन्द रह अब यहाँ बसन्तीले के के भन्छन् हेर्दै जाउँ।
होइन, तपाईँ यसरी किन मेरो पछि लाग्दै हुनुहुन्छ भन्नुहोस् त?
म तिम्रो पछि लागेको होइन बसन्ते, आज तिमी आउँदैछौ भनेर थाहा पाएर बिहानदेखि यहाँ आएर कुरेर बसेकी हुँ।
अनि किन कुर्नु भएको त?
तिमीसित माफ माग्नको लागि।
अनि माफ चाहिँ मैले के कुरामा दिनु पर्यो त?
मेरो कारण तिमीलाई ठुलोबुवाले कामबाट निकाल्नु भयो नि त, त्यसैले।
मान्छे मरिसकेपछि उपचार गरेर केही फाइदा हुँदैन पूजा मिस। त्यसैले तपाईँले अहिले मसित माफ मागेर केही हुँदैन, किनकि योभन्दा अगाडि नै तपाईँको ठुलबा र ठुली आमाको नजरमा त म गिरिसकेको छु।
सरी के बसन्ते, प्लिज मलाई माफ गरिदेऊ न ल, नत्र भने साँच्चै म त जिउँदै मरे सरह हुन्छु।
ठिक छ, तपाईँलाई मैले माफ गरेँ, तर आइन्दादेखि तपाईँ मसित नजिक भएर बोल्ने अनि नजिक भएर बस्ने कोसिस नगर्नु होला। तपाईँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गर्छु, बस कुरा यति हो।
हुन्छ बसन्ते, तर हामी अहिले सँगै घर जान त मिल्छ होला नि? यदि मिल्दैन भने तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ठिक छ, तपाईँ एकछिनमा आउनुहोस्। तपाईँ र म सँगै हिँड्नको लागि तपाईँ र म बिचमा त्यस्तो कुनै पनि नाता छैन।
हस् हुन्छ।
दर्शकवृन्द पूजाले अनेकौँ अनि लाखौँ कोसिस गर्दै गर्दा पनि बसन्ते कडा छन् है, कडा कडा हेर्दै जाउँ।
सुन त, सुनिनौ?
भन्नुहोस् किन?
पूजा खोइ?
खै भर्खरैसम्म त घरमै थिएँ क्यारे, अहिले गयो होली नि कतै।
मान्छेको जातलाई यसरी छाडा छोड्ने हो भने बिग्रेर डुङ डुङ गनाउन बेर लाग्दैन। त्यसैले यो कुरालाई बेलैमा ख्याल गर है।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ के? छाडा छोड्न भएन भनेर त्यत्रै ठुली भएकी छोरीलाई घरभित्र थुनेर राख्नु त? त्यही पनि तपाईँको आफ्नै छोरी भए त हुन्थ्यो। भाइको छोरीलाई किन यसरी दबाबमा राख्न खोज्नु भएको के तपाईँले? आफ्नै छोरी छाडा लागे जस्तो लाग्यो भने उनीहरूले आफै सम्हाल्छन्, तर तपाईँले भाइको छोरीमाथि यसै दबाब दिन मिल्दैन। उनीहरूलाई आफ्नो छोरीको मतलबै छैन क्यारे।
खै मैले त केही बुझ्न सक्दिनँ। अब यस्तै हो भने भाइलाई फोन गरेर सबै कुरा भन्नु पर्यो।
अब नचाहिने कुरा दिमागमा खेलाएर प्रेसर बढाउने काम नगर्नुहोस् के तपाईँले। पूजा कतै नराम्रो बाटोमा गएकी छैन, बिचारी घर बस्दा बस्दै दिक्क लागेर कतै घुम्न गएकी होली नि।
ठुलबा नमस्ते।
नमस्ते।
नमस्ते ठुली आमा।
नमस्ते। ए त आइस?
आएँ ठुली आमा।
अनि पूजालाई कतै बाटोमा भेटिनस् नि तैँले?
छ्या, यो बिचरा भर्खरै आउँदैछ, उसले कसरी भेटोस् त पूजालाई?
त्यही पनि आउँदा आउँदै बाटोमा भेटेको भए कहाँ गएको भनेर हामीलाई थाहा हुन्थ्यो नि।
भन्नाले पूजा मिस घरमा हुनुहुन्न र?
भर्खरैसम्म त घरमै थिए क्यारे, अहिले कतै गयो होली नि, आउली नि एकछिनमा।
त्यही पनि ठुलबा अलि आत्तिए जस्तो लाग्यो मलाई, त्यसैले सोधेको।
तेरो ठुल्बा यस्तै हो, सानो कुरालाई ठुलो बनाएर धेरै सोच्ने बानी छ। त्यही कारणले गर्दा अस्ति तँलाई कुरै नबुझिकन हिसाब गरेर घर पठाउनु भएछ। त्यो कुराले चित्त त दुखाएको छैन नि तैँले?
एउटा निर्दोष मान्छेलाई यत्तिकै दोषी करार गर्दाखेरि मेरो मात्र होइन ठुली आमा, सबै ती निर्दोष मान्छेहरूको चित्त दुख्छ।
आहा दर्शकवृन्द बसन्तीले एकदमै सही भने।
त्यही पनि ठिकै छ, हिजो ठुलबा गएर आफूले गरेको गल्तीलाई आत्मआलोचना गरिसक्नु भएको छ क्यारे।
भयो नि त, अब केही कुराको चिन्ता नगर, बरु यो घरलाई आफ्नै सम्झे, हामीलाई पनि आफ्नै बाबुआमा सम्झेर काम गर।
हस् हुन्छ।
अब जान त भित्र, के के काम छ गर। तिमी एकछिन त्यहाँ बस त।
किन ठुलबुवा, भन्नुहोस् न।
तिमी कहाँ गएकी थियौ?
कतै होइन, डाँडातिर घुम्न गएकी थिएँ।
घरबाट बाहिर जाँदा यहाँ जान्छु उहाँ जान्छु भनेर मात्रै हिँड्ने गर है अबदेखि।
किन र ठुलबुवा, हजुरलाई म त्यस्तो नराम्रो काममा हिँडेको जस्तो लाग्छ र?
त्यस्तो नलाए पनि घर परिवारको मान्छे कहाँ गएको छ किन गएको छ भनेर थाहा हुनु पर्यो नि हामीलाई।
ठिक छ, भोलिबाट म जहाँ गए पनि सधैँ सोधेर मात्रै हिँड्नेछु। अनि बसन्ते आए त? हेर्नुहोस् है ठुलबुवा, अबबाट मलाई बसन्तेसँग यत्तिकै शङ्का गर्ने होइन नि। यसरी शङ्का गर्ने भए बरु म सहर फर्किन्छु। झन् ठुलोबुवा र ठुली आमाको मायाले यतै बस्न खोजेको, यत्तिकै मन खिन्न हुँदो
दर्शकवृन्द, हेर त यो पूजाको नाटक।
रहेछ।
तिमीले यसरी आफ्नो मन खिन्न गराउन पर्दैन पूजा। तिम्रो ठुलबाले कतै तिमी नराम्रो बाटोमा लाग्छौ कि भनेर बेलैमा सचेत गराउन खोज्नु भएको हो।
अनि म यत्तिकै नराम्रो बाटोमा हिँड्नलाई मलाई बौला कुकुरले टोकेको छ र? कहिलेकाहीँ एउटै घरमा बसेको मान्छेसँग हाँस्दा बोल्दा जिस्किँदा के फरक पर्छ र? यत्तिकै यस्तो कुरामा शङ्का गरिहाल्न त भएन नि।
ल ल भयो, अबदेखि मैले शङ्का नगर्ने भएँ तिमीलाई। तर तिमीहरू पनि नि आफ्नो ठाउँमा बस्ने कोसिस गर अबदेखि, बुझ्यौ नि?
मलाई मात्रै किन भन्नुहुन्छ, बसन्तेलाई पनि भन्नुहोस् न।
बसन्तेलाई जे जे भन्नुपर्ने हो हिजै म उसको घरमा गएर भनेको छु।
ठिक छ नि त, त्यसो भए भइगयो नि त। एउटै कुरालाई किन लम्बाइ चौडाइ गर्नु पर्यो त?
फेरि किन भित्र जानु परेको होला यो?
अनि के भयो त भित्र गएर?
बसन्ते भित्र काम गर्दैछ, देखिनौ?
तपाईँले यस्तो नराम्रो सोच्ने भए बसन्तेलाई घर पठाइदिनुहोस्। होइन, तपाईँको दिमागले कस्तो नराम्रो सोच्न सकेको हो के?
ल ल चुप्पो लाएर बस्ने भयो अबदेखि, भयो अब हुन्छ त। बसन्तले भित्र काम सकेपछि बारीतिर काम लगाए, म एकछिन मासतिर पुगेर आउँछु।
ल ल जानु।
शिशिर, ओ शिशिर, बाहिर आइज त।
हजुर। किन आमा?
खोइ त कविराज र राधा।
राधा भाउजूले भाँडा माझ्दै हुनुहुन्छ के अरे? कविराज दाईले भैँसीलाई खोलै पकाउँदै हुनुहुन्छ।
कविराजलाई पनि बाहिर बोला त।
हस् दाई, ओ दाई, बाहिर आउनुहोस् ले आमाले भन्नुभएको।
अँ भन। अँ भन्नुहोस् आमा, किन बोलाउनु भएको?
किन हुनु? घर सल्लाह गर्न बोलाएको।
कस्तो घर सल्लाह हो भन्नुहोस् न।
बसन्तले आफ्नो स्वास्नीसँग छोलपत्र गर्छु भनेर गएको छ। यदि उसले छोलपत्र गर्यो भने आजभन्दा भोलि झन् उसको जिन्दगी बिग्रेर जान सक्छ। अब तिमीहरूले मलाई नडाँटिकन भन, उसको स्वास्नी खासमा कस्ती थियो र?
कस्ती थियो भन्नाले?
त्यति बेला बसन्तेसँग दिनौँ झगडा गर्थ्यो हो।
झगडा त दिनदिनै हुन्थ्यो आमा त्यति बेला। त्यसपछि मैले सोच्ने गर्थेँ कि दाई भाउजूको सम्बन्ध अब लामो समयसम्म टिक्न सक्दैन।
तिमीहरूलाई के लाग्छ, फेरि त्यो बुहारीलाई फकाएर यो घरमा ल्याइयो भने उनीहरूको सम्बन्ध राम्रोसित जोगाउन सकेला त?
आज यतिका समयसम्म एकले अर्काको वास्तै गरेका छैनन् भने अनि त्यस्तो सम्बन्ध हामीले कसरी जोगाइदिन सक्थ्यौँ र, है दाई?
त्यही त।
त्यसो हो भने कविराजले बसन्तलाई लिएर उसको ससुराली जा, त्यसपछि तिमीहरू गएर कि वार कि पार गरेर आइज।
आमा, खासमा रिता भाउजू र बसन्त दाईको धेरै समय पहिले नै डिभोर्स भइसकेको।
होइन, के भन्छ यसले?
हो आमा, शिशिरले भनेको कुरा सत्य हो। आजसम्म हामीले तपाईँलाई यो कुरा लुकाएर राखेका थियौँ, तर आज कुरामा कुरा चलेपछि शिशिरले तपाईँलाई
दर्शकवृन्द, ल है, यी आमैलाई पनि सबै कुरा भनिदिए है। अब यी आमैले आफ्नो छोरा बसन्तेको र बुहारीको डिभोर्स भइसकेको कुरा थाहा पाइसके पछाडि कस्तो रियाक्सन गर्लिन् त हेरौँ है।
सत्य कुरा भनेको हो।
ल, अनि के कारणले गरेका हुन् त उनीहरूले डिभोर्स?
भाउजू लास्टै किचकिचे थिइन्। सानो सानो कुरालाई ठुलो कुरा बनाएर रात दिन बसन्त दाईसँग झगडा गर्थिन्।
पछि सौतिनी आमाको कारणले गर्दा हाम्रो मूल घरलाई सहकारीले खाएपछि भाउजूले झन् बसन्त दाईसँग न्यु खोज्न थालिन्। त्यसपछि भाउजूकै जबरजस्तीले गर्दा उहाँहरूको छोडपत्र भएको रहेछ आमा। यो कुरा हामीले पनि धेरै समयपछि थाहा पाएका थियौँ। बसन्त दाईले रिताको माइती घरमा आफन्ती बिरामी भए अनि रेखदेख गर्न गएकी हो भनेर हामीलाई टारिरहेका थिए। तर उहाँहरूको सम्बन्धमा हाम्रो घर सहकारीले खाएको केही दिनपछि पूर्ण विराम लागिसकेको रहेछ।
अनि उनीहरूको सम्बन्धमा भुसमा आगो लाग्दा झैँ भित्र भित्र आगो सल्किँदाखेरि तिमीहरूले निभाउने कोसिस गरेनौ?
कोसिस त नगरेको होइन आमा, तर जति कोसिस गरे पनि हाम्रो केही लागेन।
हो आमा, भाउजूले बसन्त दाईलाई छोड्नु भनेकै पहिलो कारण बसन्त दाईसँग घर सम्पत्ति केही नहुनु हो। नत्र भने सहकारीले घर लिलाम गरेको केही दिनमै दाईसँग छोडपत्र गर्नु कारण के त?
तिमीहरूले भने अनुसार त्यो आइमै लास्टै पापिनी रहेछ। लोग्ने स्वास्नी भनेको सुख दुःखमा साथ दिने सम्बन्ध हो। एक अर्कालाई दुःख पर्दा समस्यामा साथ दिनुको सट्टा त्यस्तो दुःख परेको बेला साथ छोडेर जाने आइमाईको नियत पक्कै राम्रो होइन। ठिक छ, बसन्तेको भाग्यमा नलेखेको कुरा हामीले जबरजस्ती निधारमा लेखेर नहुँदो रहेछ अनि मिल्दो रहन्छ पनि।
हामीले पनि बसन्तेलाई यस्तै भनेर सम्झाएका छौँ आमा। यो बारेमा धेरै कुरा गर्नुभन्दा बरु आउँदा दिनहरूमा कसरी अगाडि बढ्न सकिन्छ भनेर सल्लाह गर्ने राम्रो हुन्छ।
शिशिरले ऋण पाएसम्म पैसा कमाउन राम्रो देश जान्छु भनेको छ, के गर्ने होला?
शिशिर अझै एक वर्षसम्म चुप्प लाएर बस्छ। बरु यो समयसम्म कतै गएर केही सिप सिक्दा नै राम्रो हुन्छ। विदेश जाने मान्छेसँग केही सिप भएन भने त्यहाँ गएर कुकुरले नपाएको दुःख पाइन्छ। प्राय विदेशमा गएर अलपत्र पर्ने भनेकै हातमा केही सिप नभएर जाने मान्छेहरू हुन्। त्यसैले शिशिरले सुरुमा यो कुरा बुझ्नु पर्यो, त्यसपछि बाँकी कुरा बल्ल गरौँला नि त।
तेरो दाइले भनेको कुरा सही हो शिशिर, दाइले भनेको कुरा मनमा राख। बरु बिहे गर्ने भए भन्, बिहा स्या गरेर केही समयसम्म स्वास्नीसितै बसेर विदेश नगए पनि हुन्छ। यदि विदेश गए पनि स्वास्नीलाई केही समय बसेर समय पनि त दिनु पर्यो नि। यसरी हतार गरेर विदेश जाँदा तल पछि पछुतो हुन्छ शिशिर।
खै मैले त के भनौँ।
यसरी रिसाएर भएन नि बाबु, अलिकति तैँले ठुला बडाले भनेको कुरा पनि त सुन्ने गर्न बाबु।
यसलाई सम्झाउनु र भालुलाई पुराण सुनाउनु एउटै हो आमा, त्यसैले छोडिदिनुहोस्, जेसुकै गरोस्।
दर्शकवृन्द, फेरि पनि यता शिशिर भट्किसकेका छन् है। हो दर्शकवृन्द, अबको आउँदो सहरीया बुहारी सिरियल एकदमै बवाल हुने देखिएको छ। अबको आउँदो सहरीया बुहारी सिरियलको को को पर्खाइमा हुनुहुन्छ ल है, गुटुङ टुङ टुङ कमेन्ट गर्नु होला है। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुट्टिन चाहन्छौँ। अनि तपाईँले पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। हस्त धन्यवाद।